नमस्कार, म शिवु छेत्री। आज जनयुद्धको उपलब्धिको बारेमा जनयुद्ध अघि र पछिको नेपालको सामाजिक, आर्थिक र राजनीतिक अवस्थाको केही तथ्यहरू प्रस्तुत गर्दैछु। 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले देशमा विद्यमान सामन्ती राजतन्त्र र असमानताको अन्त्य गरी जनताको राज्य सत्ता र समानता स्थापित गराउने उद्देश्यले जनयुद्ध घोषणा गरेको थियो। 2062-63 को जनआन्दोलनपछि 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भयो। यो बीचमा करिब 17,000 नेपालीहरूले बलिदानी दिनुभयो भने कयौं घाइते र अङ्गभङ्ग पनि हुनुभयो। त्यस पश्चात 250 वर्ष लामो एउटा परिवारमा जन्मेकै भरमा राजा भएर शासन गर्ने एकात्मक राज्य प्रणालीको अन्त्य भयो र मुलुकमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक व्यवस्थाको स्थापना भयो। यो नै जनयुद्धको प्रमुख उपलब्धि हो। अहिले देशमा जनताको छोराछोरी राष्ट्र प्रमुख बनेका छन् भनेदेखि सिंहदरबारको अधिकार जनताको घर घरमा पुगेको छ। जनयुद्धकै जगमा नेपालको संविधान 2072 प्राप्त भयो, जुन विश्वकै उत्कृष्ट मध्येको एक संविधान हो। साहित्यकार एवं राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौला भन्नुहुन्छ, नेपालको इतिहासमा माओवादी जनयुद्ध मात्र एउटा यस्तो आन्दोलन हो जसले समाजलाई एक छेउदेखि अर्को छेउसम्म हल्लायो, सत्तालाई हल्लायो। म र मेरो देश भनेर सारा मानिसहरू उभिए र व्यवस्था नै परिवर्तन भयो। हुन पनि हो, जनयुद्ध अघि नेपाली समाजमा व्याप्त विभेद र असमानताहरू थिए। महिला, दलित, थारू, मुस्लिम, गरिबहरूलाई दोस्रो दर्जाको मानिसको रूपमा हेरिन्थ्यो। तर जनयुद्धको बलमा आएको गणतन्त्रमा महिलाहरू राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश जस्ता सम्माननीय पदमा पुगिसक्नु भएको छ। आज थारू, मुस्लिम, मधेसीका छोराहरू मुख्यमन्त्री हुनुभएको छ। हिजो राज्यले नै बाध्य बनाएर पछि पारिएकाहरूले आज राज्य सत्ता चलाइरहेका छन्। के यो जनयुद्धको उपलब्धि होइन र? हिजो राज्यको हरेक क्षेत्रमा 5% पनि महिलाको सहभागिता थिएन, तर आज संविधानले नै कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। दलितहरूलाई मन्दिरमा छिर्न छुन दिइँदैन थियो, तर आज दलितहरू राज्य सत्तामा छन्। भूमिहीन दलितहरूलाई राज्यले भक्काभक रातो पूर्जा दिएर जग्गा धनी बनाएको छ। हो, यही हो गणतन्त्रको उपलब्धिहरू। हिजो शासकहरूलाई नेपालको कानुनले छुँदैन थियो। उनीहरूले नेपालको बहुमूल्य मूर्तिलाई विदेशमा लगेर बेच्दा या लागु पदार्थ ओसार पोसार गर्दा या हत्या जस्ता अपराधमा संलग्न हुँदा पनि कारवाही हुँदैन थियो। तर आज यो व्यवस्था ल्याउन जनयुद्ध नै लडेकाहरू यदि अपराध गर्छन् भने कानुनी कटघरामा आउँछन्। उदाहरणको लागि नक्कली भुटानी शरणार्थी प्रकरणको कारवाहीलाई हेर्न सकिन्छ। गणतन्त्र अघि नेपालमा धेरै राष्ट्रहित विपरीत सन्धि सम्झौताहरू भएका छन्। चाहे त्यो 1816 भएको सुगौली सन्धि होस् या 1954 भएको कोशी सम्झौता, यी सबै असमान छन्। तर गणतन्त्रमा देशलाई समृद्ध बनाउन 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार सम्झौता र बीआरआई जस्ता सम्झौताहरू भएका छन्। जनयुद्धले व्यवस्था मात्र परिवर्तन गरेन, तर क्षमतावान र खारिएका नेताहरू पनि जन्माए। जनयुद्धकै नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धकै कमान्डर तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले विद्युत प्राधिकरणको एमडीमा कुलमान घिसिङलाई नियुक्त गरी यो देशलाई दैनिक 18 घण्टा काली लाग्दो लोड सेडिङबाट मुक्त गरियो। विक्रमसम्म 2058-59 को आर्थिक सर्वेक्षण हेर्ने हो भने त्यति बेला नेपालको आर्थिक वृद्धि दर जम्मा 0.8% थियो। विक्रमसम्म 2073 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा यो देशमा इतिहासकै उच्च आर्थिक वृद्धि दर 7.5 पुगेको थियो। 2059 कै आर्थिक सर्वेक्षण हेर्ने हो भने त्यति बेला नेपालको बजेट 1 खर्ब भन्दा पनि कम थियो, अहिले 15 गुणा बढेको छ। प्रति व्यक्ति आय 236 डलर मात्र थियो, अहिले 1400 डलर नागेको छ। त्यति बेला विदेशी मुद्रा सञ्चित जम्मा करिब 86 अर्ब थियो, अहिले इतिहासकै उच्च करिब 18 खर्ब पुगेको छ। त्यति बेला देशमा विद्युत उत्पादन जम्मा 373 मेगावाट थियो, अहिले 2900 मेगावाट, करिब 2900 मेगावाट छ। त्यति बेला जम्मा 4500 किलोमिटर सडक कालोपत्र थियो भनेदेखि अहिले करिब 20,000 किलोमिटर सडक कालोपत्र छ। अहिले देशमा करिब 25वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालित छन्, सयौं ठूला आयोजनाहरू निर्माणाधीन छन्। यसरी हेर्दा राजतन्त्रको 250 वर्षमा भन्दा गणतन्त्रको 15 वर्षमा धेरै विकास भएका छन्। यो सबै जनयुद्धकै उपलब्धिहरू हुन्। अन्त्यमा जनयुद्धको बलमा आएको गणतन्त्रमा केही गम्भीर चुनौतीहरू पनि छ, जस्तै भ्रष्टाचार, अराजकता र विदेश पलायन। सरकार भ्रष्टाचार नियन्त्रणमा अझ कठोर हुनुपर्ने देखिन्छ। देशमा उद्यमशीलता र व्यापक औद्योगिकरण गरेर रोजगारी सिर्जना गरी हजारौंको बलिदानबाट प्राप्त यो व्यवस्थालाई जोगाउनु आज सबैको जिम्मेवारी हो। धन्यवाद।